नमस्कार। मलाई कहिलेकाहीँ नि एकदम क्या रिस पनि उठ्छ हेर्नुहोस् है, कहिले हाँस पनि उठ्छ, कहिलेकाहीँ दिक्क पनि लाग्छ, अनि कहिलेकाहीँ माया पनि लाग्छ। हेर्नुहोस् है, त्यही कुरो अचम्म के छ भन्दाखेरि समाजमा बसेका जुन मानिसहरूको जुन प्रवृत्ति देख्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई यस्तो कुराहरू उठ्छ क्या, आउँछ पनि। प्रसङ्ग कोटौँ, हाम्रो घरभन्दा अलिक पर होइन, हाम्रो बारी छ कि अलिक परै छ होइन, त्यहाँ हामीले खासै देखिँदैन। अनि त्यसको वरिपरि तपाईँको के छ भन्दाखेरि घरहरू ठुलै घरहरू छन् होइन, शिक्षित वर्गहरू नै बस्छन् होइन, काहीँ काहीँ अलि डेरा बस्नेहरू पनि छन् होइन। अनि त्यो बारी हामी कहिलेकाहीँ तपाईँको त्यो तरकारी सरकारी रोप्नु पर्दाखेरि हामी बारीमा जान्छौँ होइन। अनि त्यो जाँदाखेरि फोहोरको थुप्रो थन्किरहेको हुन्छ क्या, प्लास्टिकका पोकाहरू, थरी थरीका फोहोरहरू होइन। अनि अचम्म लाग्छ क्या, पढे लेखेका छन् सबैजना है, किन यस्तो गर्छन् जस्तो लाग्छ। अनि आफू बल्ल बल्ल त्यो फोहोरहरू निकालेर फ्याल्यो होइन। अनि केही समयपछि अब तरकारी रोपिसकेको हुन्छ नि, अब त्यही पनि पटङ पुटङ फोहोर आइसकेको हुन्छ। हेर्नुहोस् है, मैले यो प्रसङ्ग किन कोटाएन, यो घर घरको समस्या, घर घरमा सब प्रायःको छिमेकी तपाईँ हाम्रो पनि छ, यो सबैजनाको हुनु कहिलेकाहीँ स्वाभाविक पनि छ होइन। अब अहिले कस्तो अवस्था छ भन्दाखेरि तपाईँको मान्छे पहिला पहिला त फोहोर फ्याल्ने ठाउँ थिएन भनौँ होइन, अहिले तपाईँको त गाडीमा पैसा तिरेर सबैले घर घरको फोहोर जान्छ नि होइन। जाने अवस्थामा पनि यस्तो अवस्था देख्दाखेरि त्यो जस्तो अनि नमजा अरू के लाग्ने होइन, त्यो जस्तो नमजा अरू के होला र। अब यो प्रसङ्ग मेरो अथवा हाम्रो वरिपरिको मात्रै होइन, तपाईँ हामी पनि उही ड्याङका मुला हौँ। हेर्नुहोस् है, किन भन्दाखेरि हामी कहिलेकाहीँ जान्छौँ नि, गाडी चढेर जान्छौँ अथवा बाटोमा जान्छौँ, बच्चाहरूलाई जङ्क फुड खुवाइदिन्छौँ, के के खुवाइरहेको हुन्छौँ नि होइन, अनि हामी पनि खान्छौँ। अनि उस्तो भने त्यो प्लास्टिकहरू के गर्छ, उस्तै पऱ्यो, उस्तै उस्तै ठाउँमा कहाँ कहाँ फोहोर छ त्यहीँ ल्याएर पट्ट फ्यालिदिन्छ, फ्याल्दैन होइन, फ्याल्छौँ नि होइन। अब फोहोर फ्याल्ने ठाउँ थिएन भन्छौँ नि, राइट। अब हेर्नुहोस् है, यो ट्रेन होइन, यो ट्रेन भनेको त हामीले नै बसालेको रहेछ नि त। अनि हामी चाहिँ प्रायः फोहोर भयो भनेर गाली गर्छौँ, कसलाई, नेताहरूलाई गाली गर्छौँ होइन, देशमा कस्तो फोहोर कस्तो उ भयो भन्छ नि। सानो सानो कुराको इम्प्याक्ट क्या यो चाहिँ, हाम्रो सानो गल्तीले गर्दा, हाम्रो सानो एउटा कमजोरीले गर्दाखेरि होइन, देश सुन्दर हुने ठाउँमा पनि हामी सुगन्ध के अरे तपाईँको सुगन्ध हुने ठाउँमा तपाईँको दुर्गन्ध पार्ने हाम्रै काम हुन्छ क्या होइन। त्यो बच्चालाई शिक्षा दीक्षा त दिएको हुन्छ, तर आमा बुवाले पनि त्यो कुरा अलिकति सम्झाउन सक्ने अवस्था थियो नि होइन। हो, यो कुरा पनि कता कता हामी फितलो छौँ क्या हरेक कुरामा क्या। अनि अर्कालाई मात्र दोष दिने यो ट्रेन्ड बढी छ नि हाम्रो, हो यसलाई नै हामीले अलिकति सुधार्नु पर्ने हो कि एउटा कुरा है। अनि अर्को कुरो चाहिँ फेरि के छ भन्दाखेरि समस्या फेरि यहाँ अर्को पनि छ, त्यो बाध्यता क्या मान्छेको। अब त्यो गाडीमा फोहोर हामी दिन्छौँ होइन, दिनु पनि स्वाभाविक हो, अहिले गाडी आउँछ प्राइभेटमा पैसा पनि तिरिन्छ होइन। तर दुःख लाग्दो कुरो के छ भने त्यो गाडीहरूको एउटा समस्या, त्यो जुन सिसाहरू फुटेको सिटेको, हाम्रो त अब घरको कहिलेकाहीँ सिसा फुट्छ नि, त्यो लग्न हत्तपत्त मान्दैन हेर्नुहोस् सिसाहरूको केसमा भनौँ। अझ उस्तै त्यो हाम्रो गलैँचा सलैँचा पनि त्यो ठुल्ठुलोहरू के सामानहरू घरबाट निस्किन्छ नि, अनि त्यस्तो पनि लग्न नमान्ने हेर्नुहोस् है, अब बाध्यता के। अनि त्यस्तो सिसाहरू लग्नु पऱ्यो भने अलिक के अरे पैसा बढी तिर्नु पऱ्यो, अब उस्तै पऱ्यो मान्दै नमानिदिने है। अब भन्नुहोस्, तपाईँ आफै सोच्नु न, पैसा तिरेर रेगुलर गरेर चाहिँ हाम्रो यो फोहोर लग्ने मात्रै यस्तो कुरा सिसा लग्ने हुन्छ। अब जनताले होइन त्यो सिसा लगेन भने, त्यो फोहोरको ठुल्ठुलो त्यो के अरे सामान लगेन भने अब बाध्यताले के गर्छ कि अरू ठाउँ पैसा तिरेर लग्नुपर्छ होइन, पठाउनु पऱ्यो होइन भने त्यो जनताले कहाँ कहाँ खाली ठाउँ छ होइन, कहाँ कहाँ जग्गा खाली छ, कसको बाटोमा कहाँ फ्याल्नु मिल्छ, त्यहीँ लगेर त्यो थुपार्ने काम गर्छ कि गर्दैन, गर्छ नि। भनेपछि अहिलेको अवस्था भएको यो छ हेर्नुहोस् है। भनेपछि बाध्यताले पनि क्या, मान्छेले बाध्यताले पनि नचाहेर कति अवस्थामा फ्यालेका पनि छन्। भनेपछि अब दोष कसलाई दिने होइन, यो कसको दोष?